नमस्कार साथीहरू, म तपाईहरुलाई ताइक्वान्डो नेपाल च्यानलमा स्वागत गर्दछु। आजको मेन विषय र मुख्य विषय भनेको चिज नेपाल के अरे प्रेम गीत 3 को जुन ट्रेलरलाई म रियाक्सन हैन, त्यसमा भएका मिस्टेकहरू औँल्याउनको लागि मात्रै भनेको। तर बाइ the way trailer मलाई एकदम बवाल लाग्यो। तर यही कुरालाई अलिकति पनि कस्ट्युमहरूलाई अलिकति जुन यो रोमान्टिक सिनहरूलाई यदि पुरानै पाराको तरिकाले बनाइदिएको भए अझै यसमा जान आउँथ्यो होला। यो हिन्दी ट्रेलरमा है, मैले नेपाली ट्रेलर गरिनँ, हिन्दी ट्रेलरमा जुन उ गरेँ त्यो हिसाबले नै मैले हजुरहरूलाई अहिले यो ट्रेलर देखाएको हुँ, ताकि कपिराइट नहानिदिनु होला कसैले पनि यार। मलाई खासै आउँदैन यो रियाक्सनको उ गरेर रियाक्सन सम्बन्धी म पनि होइन, तर मलाई अलिकति यसमा बोल्न मन लागेर बोलेको मात्र हो। र यो भिडियोमा नि जुन छ नि तपाईँहरूले अब त्यो हात चुम्ने किसदेखि लिएर ड्रेसिङ सिनहरू, यसमा चाहिँ जुन पुरानो आजभन्दा अलग मानौँ न त्यत्रो 3-4 शताब्दी पछाडिको त्यो उनै त्यो कस्ट्युमहरू नै मिल्न जाँदैन के। जो किस गर्ने सिनहरू, त्यो मतलब चुम्ने हात चुम्ने सिनहरू त्यो पहिला कहाँ थियो कि त्यस्तो नचाहिँदो कुरो, हात चुमेर कोही बस्थ्यो? अनि त्यो निलो निलो त्यस्तो एकदम एकदम डिजाइनर कपडा सिलाएर कहाँ लगाउँथ्यो त्यतिखेर? यो थिएन जुन तपाईँहरूले ट्रेजरमा राम्रोसँग नै हेर्नुभयो होला। र म ट्रेजरको पनि हजुरलाई यसमा सँगसँगै माथिबाटै क्लिपहरू सँगसँगै चलिरहेको, त्यो ट्रेजर सँगसँगै यो मेरो बोली पनि सुन्नुहुन्छ भनेर मैले हजुरहरूलाई हालिदिएको छु यसरी नै। र तपाईँहरूले यो चिज हेरेर मेकरले चाहिँ, फिल्म मेकरले चाहिँ यति गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ हजुरहरूले पनि सुझाव दिनुपर्ने हो कि ल भन्नु त। जस्तो मानौँ फिल्ममा जो चिज देखाउनु पर्ने थियो, ट्रेजरमा जो चिज देखाउनु बखुबी एकदम बखुब देखिएको छ, जो मन पनि परेको छ। भारत अझ हिन्दी सिनेमामा जगतमा चाहिँ झन् अलिकति प्रभावकारी चाहिँ थियो। बाइकट इन्डियाको ट्रेन्ड चले, बाइकट बलिउडको ट्रेन्ड चलेको बेलामा सायद नेपाली फिल्म पनि यतिखेर चल्न सक्छ। एउटा नेपालको सांस्कृतिक हिसाबमा जुन पहिलाको हाम्रो जुन सांस्कृतिक कल्चरल फिल्म हो, त्यो चलिरहेको बेलामा उनीहरूलाई पनि अब कल्चरल फिल्महरूमा अलिकति दिलचस्पी, अलिकति इन्ट्रेस्ट छ, त त्यसको लागि हो। तर मेकर्सले अलिकति पनि यसमा जुन कस्ट्युम डिजाइनदेखि लिएर अलिकति जो रोमान्टिक सिनहरूलाई चाहिँ पुरानो पाराको देखाइदिएको भएदेखि चाहिँ अलिकति राम्रो देखिन्छ जस्तो लाग्थ्यो कि मलाई। अब मेरो भनाइ यति नै हो। अब मैले भनेको कुरा हजुरहरूलाई चाहिँ कस्तो लाग्छ, मैले भनेको कुरा सही हो भने ठिक छ, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। र साथी हो, हजुरले पनि ट्रेजर हेर्नुभयो भने हजुर सबैलाई धन्यवाद। र यो फिल्मलाई पनि शुभकामना दिन्छु। र आइन्दा मेकरहरूले यस्तो बनाउँदाखेरि कस्ट्युम र रोमान्टिक सिनलाई चाहिँ अलिकति ध्यानमा राखेर काम गर्नुहोला। यति भन्दै बिदा चाहन्छु, फेरि भेटौँला। च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु। बाई बाई सबैलाई।